2190 रोपनी जग्गा हो त्यो, अरबौँ अरबौँको जग्गा हो। व्यक्तिको जग्गा व्यक्तिको हातमा नआइकन संयोजकले कसरी त्यहाँ घर बनाइरहनु भएको छ? पहिला व्यक्तिको समस्याको समाधान गर्नुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो।
खोला मिचेको बस्तीमाथि डोजर चलाएको बालेन सरकारले कतिपय ठाउँमा खोला नै फर्काइरहेको छ भने केही ठाउँ सम्याएर सडक करिडोर तथा पार्क बनाउने तयारी थालेको छ।
बागमती सभ्यतालाई म आफै भौतिक मन्त्रालयमा बसेर मन्त्रीज्यूसँग पनि कुरा गरेर त्यो खोला जुन अनुसारले छ मनजगाईकरणसँग कोर्डिनेसन गरेर त्यो खोला 21 सालको नापी अनुसारले जता थियो त्यतै फर्काउनु भनेर हामी आफै पहिला मन्त्रालयमा बसेको त्यो कुरा अगाडि बढ्यो।
सुकुम्बासी बस्ती हटाएर विकासको गति अघि बढाइरहेको सरकारले हातमा लाल पूर्जा भएका तर फिल्डमा आफ्नो जग्गा नपाएका मनोहरा क्षेत्रका जनताको जग्गा कसरी मिलान गर्छ? वास्तविक सुकुम्बासीहरूको मानवीय संवेदनामाथि सत्तापक्ष कतिको संवेदनशील छ? काठमाडौँ क्षेत्र नम्बर 2 बाट निर्वाचित सत्तारूढ रासोपाका सांसद सुनिल केसी। नमस्ते सर।
सबैको जय होस्।
वैशाखको 13 गतेबाट सुरुवात भयो त्यहाँ डोजर चल्न, हुन त 12 मा पनि चल्यो, केही गडाङ गुडुङ भयो। त्यो बेला तपाईँ फिल्डमा हुनुहुन्थ्यो कि हुनुहुन्न? हामीले भेटेनौँ।
सबैभन्दा ठुलो कुरो हामीलाई जोखिमयुक्त जसरी बस्ती बसिरहेको थियो र विशेष गरेर तपाईँले मेरै काठमाडौँ क्षेत्र नम्बर 2 मनोहरा जग्गा एकीकरण आयोजना अन्तर्गत र त्यो जग्गा तपाईँको झन्डै मैले सदनमा पनि यो जबरजस्त आवाज उठाएको छु, त्यो 2190 रोपनी जग्गा हो, त्यहाँ व्यक्तिहरूको जग्गा छ एउटा कुरा।
हजुर हजुर,
र त्यसको स्वयं संयोजक काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को संयोजक हुनुहुन्छ, वडा अध्यक्ष।
वडाध्यक्ष।
उहाँ पनि त्यहाँ, उहाँको पनि त्यही मनोहरा जग्गा एकीकरण आयोजनाभित्र घर छ, पछि बनाउनु भयो उहाँले। मेरो कुरा यो हो कि हामीले त्यहाँ हुनु र नहुनु होइन, त्योभन्दा अगाडि पनि म प्रदेश सांसद हुँदाखेरि पनि तपाईँले मलाई फिल्ममा देख्नुभएको थियो, राजुजीलाई देख्नुभएको थियो, हाम्रो राजु पाण्डे सरलाई, त्यतिखेर उहाँ नगर प्रहरीको प्रमुख हुनुहुन्थ्यो। हामीले त्यो व्यक्तिको जग्गा व्यक्तिले पाउनुपर्छ, लाल पूर्जा बोक्दै भौतारिँदै हामी बाटामा धेरैजना आएर रुनुभएको छ। हामीले जसको हो उसलाई दिन खोज्दा पनि सदनमा अरू प्रतिपक्षको कुराहरू पनि तपाईँले अभिव्यक्ति सुनिरहनु भएको छ। हामीले त्यो समाधान गर्न खोजेका थियौँ र समाधानको क्रममा पूर्वाधार मन्त्रालय जसको मन्त्री हुनुहुन्छ सुनिल लम्साल, हजुरलाई थाहा पनि छ, हामी सबैजना छलफलमा बस्यौँ। छलफलमा बसिसकेपछि पछि सरकार बनेपछिको कुरा म त्यहाँ छु।
यो फागुन 21 को निर्वाचन पछिको कुरा, सरकार बनेपछिको कुरा।
त्यसपछि हामीले बागमती सभ्यतादेखि लिएर होइन सबैजना जोडिएर मन्ना जग्गा एकीकरणको त्यो बस्तीको जग्गा व्यक्तिको जग्गा त्यो व्यक्तिले पाउनुपर्छ भन्ने एउटा कुरा थियो। र स्वयं वडा अध्यक्ष अहिले पनि वडा अध्यक्ष हुनुहुन्थ्यो, योभन्दा अगाडि पनि वडा अध्यक्ष हुनुहुन्थ्यो। अब मैले तपाईँले अन्तर्वार्ता लिएको पनि देखेको थिएँ हाम्रो निर्मल सरको,
हजुर हजुर,
उहाँ योभन्दा अगाडि पनि मन्ना जग्गा एकीकरण आयोजनामा हुनुहुन्थ्यो। केही समय अगाडि घनश्यामजी आउनुभएको थियो, फेरि उहाँलाई लिएर आइयो। किन लिएर आइयो, के का लागि लिएर आइयो, त्यो त भोलि संसदमा आवाज उठिसकेको छ, संसदमा जबरजस्त त्यो कुरा मैले राखिसकेको छु। अब त्यो त भोलि त्यहाँका समस्याको समाधान नगरिकन सेल्स पट जुन जग्गा बिक्री वितरण गरिएको छ त्यो पुरै कम्प्लिट नभइकन किन त्यसरी बिक्री वितरणतिर मात्र लाग्यो, त्यो समस्याको समाधान गर्न अगाडि किन लागेन? स्वयं संयोजक वडा अध्यक्ष हुनुहुन्थ्यो पहिल्यै, एक दुईवटा घर सुरुमै सबै बनेको त होइन, व्यक्तिको जग्गामा बन्दाखेरि उहाँहरू किन चुप लागेर बस्नुभयो भन्ने आम आम कुराहरू आउँछ। त्यसैले गर्दाखेरि हामीले खोलामा छेउछाउमा बस्ती जोखिम एउटा हिसाबले उच्च जोखिम भयो र अर्को कुरा त्यो व्यक्तिको जग्गा भएको भएर त्यो धेरैजनालाई व्यक्तिको जग्गा हो भन्ने थाहा नै रहेन रहेछ क्या, बुझ्नु भएन? खालि सार्वजनिक जग्गा सार्वजनिक जग्गा भनेको छ, त्यो सार्वजनिक जग्गा होइन कृष्णजी।
यसमा जोड्छु है त म, यसमा के जोड्छु भने वैशाखको 12 गतेदेखि थापाथलीबाट प्रारम्भ भएको डोजर त्यो बल्खुसम्मदेखि माथि बुढानीलकण्ठको शिरसम्म अथवा आसपास यी खोलाका दोभानदेखि मुहानसम्म शिरसम्म चाहिँ जसरी डोजर चल्यो, चलेको ठाउँहरूमध्ये मनोहराको केस अलिक फरक रहेछ होइन त? भनेपछि नम्बरी जग्गामाथि नै सुकुम्बासी बस्ती थियो।
अब म चाहिँ यो शब्द बोल्दिनँ किनभने तपाईँ त्यहाँ अगाडि आउनुभएको छ, त्यहाँ जग्गा तपाईँका बिक्री वितरण व्यक्तिको लाल पूर्जा भएका जग्गा समिति खडा गरेर बिक्री वितरण गरेको योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँहरूले खिच्नु भएको छ।
हजुर हजुर,
त्यहाँ आफै स्वयं उहाँहरूले घर टहरा बनाउँदाखेरि भत्काउनु भएको भिडियो पनि तपाईँकै मिडियामा छ। त्योभन्दा पछाडि हामी गएर डोजर लगाएका भिडियोहरू पनि तपाईँहरूसँगै छ। भनिसकेपछि यो सार्वजनिक जग्गा होइन, यो व्यक्तिको जग्गा हो। व्यक्ति लाल पूर्जा आफ्नो बोकेर मसँग रुनुभएको छ। तपाईँले कमाएको, तपाईँले किनेको जग्गा तपाईँले स्वयं त्यहाँ घर बनाउनु पाउनु भएन, तपाईँले बिक्री गर्न पाउनु भएन, तपाईँले ब्याङ्कका कर्मचारी कोही लगेर त्यहाँबाट तपाईँले पैसा निकाल्न पाउनु भएन आफ्ना दुःख सुख पर्दाखेरि भने त्यो मान्छेलाई कति पीडा परेको होला भन्नुहोस् त। त्यो विषयमा कहिले कुरा उठ्यो? अनि संयोजकको काम भनेको के हो? आयोजनाको काम भनेको के हो? के को लागि संयोजक बनिन्छ?
कुनै पनि केही ठाउँको संयोजक बनिसकेपछि फेरि उहाँ त योचोटि मात्र भएको होइन, योभन्दा अगाडि पनि हुनुहुन्थ्यो। निर्मलजी पनि तपाईँको योचोटि मात्र होइन, योभन्दा अगाडि पनि हुनुहुन्थ्यो। यो प्रश्न पनि मैले सोध्नुपर्ने छ प्रमुख प्रशासनिक अधिकृत नगरपालिकाको, उहाँलाई मेरो यो प्रश्न पनि हो तपाईँको मिडिया मार्फत। एउटै मान्छे दोहोरेर तेरेर किन आइरहेको छ आयोजनामा?
आयोजनामा?
योभन्दा अगाडि घनश्यामजीलाई पठाएर फेरि उहाँलाई नि पठाउनुको कारण के हो?
यो घनश्याम हुनुहुन्थ्यो, रविन्द्र श्रेष्ठ पनि आउनुभयो अलि पहिले,
हो, पहिला उहाँ हरियाली विभागमा हुनुहुन्थ्यो, रविन्द्रनाथ श्रेष्ठ पनि आउनुभयो होइन, फेरि उहाँलाई किन पठाउनु पर्यो? यी विविध कुराहरू सबै जोडिएर आउँछ। यसको छानबिन होस् भनेर मैले सदनमा स्पष्ट साथ बुझ्ने भाषामा 2190 रोपनी जग्गा हो, त्यो अरबौँ अरबौँको जग्गा हो। व्यक्तिको जग्गा व्यक्तिको हातमा नआइकन संयोजकले कसरी त्यहाँ घर बनाइरहनु भएको छ?
संयोजक आफैले।
संयोजक आफैले पहिला व्यक्तिको समस्याको समाधान गर्नुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो। व्यक्ति ती लाल पूर्जा बोक्दै रुँदै कराउँदै हामी बाटामा आएर हारगुहार माग्ने अनि सेल्स प्लट बिक्री वितरण गर्ने, त्यहाँ धेरै समस्याहरू छन्। र मैले तपाईँलाई अघि सुरुमा नै भने यो 2190 रोपनी जग्गा तपाईँको सार्वजनिक होइन। मनोरा जग्गा जुन चाहिँ खोलाबाट पारी देखिन्छ त्यो पनि तपाईँको मनोरा जग्गा एकीकरण आयोजनाभित्र पर्ने जग्गाहरू छन् त्यहाँ धेरै, बुझ्नुभएको भने व्यक्तिका जग्गाहरू छन्। व्यक्ति लाल पूर्जा बोकेर बसिरहेको छ, ब्याङ्कको मान्छे लान सक्दैन, कति पीडामा होला भन्नुहोस् त। अनि सुरुमा अहिले मात्र भएको होइन नि, योभन्दा अगाडिदेखिबाट वडा अध्यक्षज्यूले पनि कमसेकम त्यो कुरा ती सुरुमा एक दुईवटा घर बन्ने बित्तिकै यो ती व्यक्तिको जग्गामा बनाउनु पाउनुहुन्न तपाईँहरूले भनेर लाग्नुपर्छ कि पर्दैन? अनि आफू चाहिँ बनाएर बस्ने अनि व्यक्ति चाहिँ लाल पूर्जा पुग्दै त्यसपछि रुँदै हिँड्न पर्ने अवस्था आइसकेपछि यो समाधान गर्नुपर्छ। त्यो समाधान मात्र होइन, अहिले बागमती सभ्यतालाई म आफै भौतिक मन्त्रालयमा बसेर मन्त्रीज्यूसँग पनि कुरा गरेर मन्त्रीज्यू विभिन्न निकायसँग मिटिङमा छलफलमा बसेर त्यो खोला जुन अनुसारले छ मनजगाईकरणसँग कोअर्डिनेसन गरेर त्यो खोला ती 21 सालको नापी अनुसारले जता थियो त्यतै फर्काउनु भनेर हामी आफै पहिला मन्त्रालयमा बसेको त्यो कुरा अगाडि बढेको धमाधम भइरहेछ।
त्यो त अहिले धमाधम भइरहेको छ काम होइन?
हो,
भनिसकेपछि त अब जग्गा एकीकरण विगतमा विभिन्न अल्झन भए, विभिन्नले राम्रो रोल खेल्न सकेनन्। अब तपाईँहरू आउनुभएको छ, अबको तपाईँहरूको रोलले चाहिँ वास्तवमा त्यहाँ खोलाको वास्तविक भाग पनि पहिचान हुनेछ र अर्को जग्गा मिलान होला नि त होइन, एकीकरण होला।
यो त हेर्नुहोस् एउटा कुरा के हो भने गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ हामी अगाडि आएका हौँ। यदि यो कुरा हुँदैन थियो भने मैले संसदमा दुईचोटि मनोरा जग्गा एकीकरण आयोजनाको विषयमा आवाज उठाइसकेको छु, शून्य समयमा यो कुराहरू राखेको छु। यो 2058 सालमा खेतीयोग्य जमिनलाई घडेरी विकासका लागि ल्यान्ड पुलिङ मार्फत योजना सुरु गरिएको थियो, तर 23 वर्ष बितिसक्दा पनि योजना सम्पन्न हुन नसक्नुको लज्जास्पद हो, हो कि होइन भन्नुहोस् त?
हजुर, 2058 सालदेखि
यस 23 वर्ष भयो, बुझ्नु यस आयोजनाको हालसम्म के कति काम भएको छ, कुल खर्च कति भएको छ, प्रगति विवरण के छ, जग्गा धनीहरूलाई जग्गा नदी सेल्स प्लट बिक्री वितरण किन र के का लागि गरियो, यी सबै विषय सम्बन्धित निकायबाट स्पष्ट जानकारीको माग गर्न चाहन्छु।
यो आयोजना छ,
अब जनतालाई यसरी दुःख दिन पाइँदैन। पाइन्छ? जनता लाल पूर्जा बोकेर रुँदै कराउँदै हिँड्न पर्ने अवस्था नआओस्, जनताले न्याय पाउनुपर्छ, जसको जग्गा हो उसले त्यो पाउनुपर्छ भनेर हामी लागेका हौँ। त्यही भएर गर्दाखेरि 21 सालको नापी अनुसारले हामीले खोला फर्काउँदैछौँ, जसको जग्गा जमिन हो उसलाई उपलब्ध गराउँदैछौँ। रुनुभयो, सपनामा पनि सोच्नु भएको थिएन अरे कृष्णजी, यस त्यो खोला फर्किन्छ, हाम्रो आयोजना यसरी सक्सेस हुन्छ, हामीले यहाँबाट जग्गा पाउँछौँ।
फिर्ता हुन्छ भनेर
अनि कोही चाहिँ घर बनाइरहनु भएको छ, कति कति ठुलो वेदना छ होला भन्नुहोस् त। 2190 रोपनी जग्गा चाहन्छु नि हो,
भनेपछि अहिले जो जसको जग्गा हो उनीहरू खुसी भएको अवस्था छ।
उहाँहरू धेरै खुसी हुनुभएको छ। अब यसमा थप अरू कदमहरू जसको जे जे हो त्यो अब सरकारले पनि हेर्ला, सरकारले पनि निर्देशन दिइसकेको छ होइन। किनभने हामी के चाहन्छौँ भने अन्यायमा कोही पनि पर्नु हुँदैन, सबभन्दा ठुलो कुरो होइन। यो देशमा अब बोलेर होइन गरेर देखाउनुपर्छ, सबभन्दा ठुलो कुरो। हामीलाई जनताले त्यसको लागि मत दिएका हुन् नि त होइन।
कतै तपाईँले यो कुरा गरिरहँदाखेरि त्यहाँ काठमाडौँ क्षेत्र नम्बर 2 अथवा त्यो क्षेत्रको जनताहरूको हितमा अथवा वर्षौँदेखि उनीहरूले लालपूर्जा हातमा लिएर पनि काम गर्न पाएनन्, त्यो विषयमा त तपाईँले वाउ कस्तो राम्रो काम गर्नुभयो अथवा तपाईँहरूको टिमले त्यो जुन असम्भव खोला पनि अब वास्तविक ट्र्याकमा जाँदैछ जसले डुबान पनि समाधान होला, कम गर्ला, तर पनि त्यहाँ बस्ने जनताहरू पनि नेपाली थिए, वास्तविक गरिब पनि थिए भनेर सोच्नु भएको छ कि छैन मान्यज्यू?
हिजो त्यो नसोचेको भए उहाँहरूलाई सम्बन्धित होल्डिङ सेन्टरमा म आफै हेर्न गएको पनि छु, उहाँको खानाको अवस्था के छ होइन। हामीले त्यहाँबाट स्क्रिनिङ गरेर जो जसको जग्गा जमिन छैन उहाँहरूलाई न्याय दिनुपर्छ, देशको नागरिक हुन्। जसको जग्गा जमिन छ, जो राजनीति ओत लागेर जसरी अगाडि बढ्दै त्यहाँका व्यक्तिगत जग्गाहरू पनि समिति खडा गरेर जसरी बिक्री बिक्री गरिरहेका छन् ती गलत गर्नेलाई पनि कारवाही गर्नुपर्छ। बुझ्नु, जसले गलत गरेको छ त्यसले उन्मुक्ति पाउनु हुँदैन, हाम्रो स्पष्ट धार छ। तर साँच्चीकै जोसँग जे छैन त्यो त्यसको लागि ती राज्य अभिभावक बन्नुपर्छ भनेर राज्यले, जस्तै तपाईँले हेर्नु भएको छ अहिले सहकारी पीडितको लागि पनि त पैसा वितरण गर्न थालेको छ। एसीको रिजल्ट तपाईँको त हिजो 2 महिना 3 महिनामा आउँथ्यो, अहिले 28 दिनमा रिजल्ट निकाल्दैछ। के अरे तपाईँका अब यो जसको जग्गा जमिन छैन उहाँहरूलाई अहिले त्यो खर्च स्वरूप परिवार हेरेर 15,000देखिबाट अगाडि बढाउँदैछ।
हजुर,
हिजो यस्तो त कहिले पनि भएको थिएन नि। हामीले गरेका कुरालाई चाहे त्यो प्रतिपक्षमा होस् चाहे अरू होस्, गरेका कुरालाई ती राम्रो कुरालाई ती राम्रो भनिदिन सक्नुपर्छ। गलत छ भने त यहाँनिर ती गलत कमी कमजोरी छ तपाईँहरूले सच्याउनुपर्छ है भनिदिनुपर्छ।
म आफै पनि फिल्डमा गएँ, धेरै कतिपय होल्डिङ सेन्टरमा जनताहरू खुसी छन्, 4 टाइमसम्म खाएको छौँ, केटाकेटी पढिरहेका छन् भन्ने पनि छ। यद्यपि हुन त त्यो के हो, अरू मिडियाले पनि लिइरहेको छ, मैले भेटेको छैन। यद्यपि मैले अन्त सुनेअनुसार खानै पाइएन होइन, अभावै भयो भन्ने खालको।
अब त्यस्तो ती गरेको भए सरकारको प्रवक्ताले उहाँहरू अन्यायमा पर्नु जो जो पर्नु भएको छ, जसको जो केही पनि छैन। हामीले फेरि यसको मतलब यो होइन कि हामीले जग्गा र जमिन भएका व्यक्तिहरू पनि भेट्यौँ, जग्गा र जमिन किनबेच गरेको पनि भेट्यौँ। उहाँहरू त साँच्चीकै सुकुम्बासी त होइन, होइन?
हजुर,
जो साँच्चीकै पीडित छन्, जोसँग देशभरि केही पनि छैन, त्यस्तो व्यक्तिहरूलाई हामीले स्थानीय तहसँग पनि सहकार्य गर्दै अगाडि पनि बढिरहेका छौँ। त्यो पनि तपाईँले देखिरहनु भएको छ। अब तपाईँले एउटै परिवारमा 5 जना 7 जना हुँदा त सबैलाई कहिलेकाहीँ खुसी बनाउन सक्नुहुन्न भने समग्रमा यत्रो कुरामा आउँदाखेरि एक दुईजनाको अभिव्यक्ति के आउला, उहाँहरूलाई खोलाकै छेउमा राख्नु उपयुक्त हुन्छ कि हुँदैन भन्ने अर्को प्रश्न आउला। साँच्चीकै उहाँहरू वर्षै पछि डुबान भइरहने अनि मान्छेहरू अकालमै ज्यान गुमाउनु पर्ने त्यो सही थियो कि गलत थियो भनेर जनताले छुट्याइरहनु भएको छ। आम प्रश्नहरू त आउँछन्। हामी नै कतिचोटि तपाईँको राहत लिएर गएका छौँ। योभन्दा अगाडि पनि तपाईँको जो के अरे विभिन्न बाढी पहिरो भएको ठाउँमा काठमाडौँ महानगरपालिकामा अहिलेको हालको प्रधानमन्त्री बालेन शाह हुनुहुन्थ्यो, नेतृत्व गरिरहनु भएको थियो मेयरको हिसाबले। विभिन्न ठाउँमा चाहिँ तपाईँको उद्धारको लागि गएको होइन, महानगरको टोली गएको छ नि, प्रहरी टोली गएको छ, सशस्त्र टोली गएको छ। भनेपछि सधैँभरि उहाँहरूलाई उच्च जोखिम भएको ठाउँमा राख्ने कि अथवा अरू ठाउँमा लगेर उहाँहरूलाई बचाउने, उहाँहरूको जिम्मा सरकारले लिने, उहाँहरूलाई कहीँ जग्गा जमिन छैन भने सरकारले उपलब्ध गराउने, यो प्रश्न होला नि त, बुझ्नुभयो भएन? र मेरो क्षेत्रको हकमाथि मैले तपाईँलाई अघि पनि भने यो सार्वजनिक जग्गा होइन। अनि जो अन्यायमा परेको त्यो त त्यसमा त भोलि तपाईँले घर बनाउनु भएको छ, तपाईँको म लिइदिन्छु हुन्छ, मेरो तपाईँले लिइदिनुहोस्, कानुन नमाने त्यसपछि त्यो मालपोत किन चाहियो, लाल पूर्जा किन चाहियो, जग्गा बिक्री वितरण किन गर्नु पर्यो? हो किन भन्नुहोस् त? जसलाई जे मन लाग्छ त्यही गर्दै हिँड्नु न।
यस्तो अराजकता मौलाउँदा
जसको जग्गा जमिन हो उसले पाउँदैन भने कति ठुलो अन्यायमा परेको होला त्यो मान्छे, एकचोटि सोध्नुहोस् त।
हो,
मसँग आएर महिलाहरू रुनुभएको छ दिदीबहिनी।
जसको नम्बरी जग्गामा आएर त्यहाँ खोला किनारमा अथवा छेउछाउमा घर बनाउँछन् तिनीहरू वास्तवमै भुइँ मान्छेले त्यत्रो आँट गर्न सक्थे होला? यो कसरी बस्यो होला त?
अब त्यो त अहिले जबरजस्त सबै कुराहरू आइरहेको छ। त्यो जनताले यही वाक्क दिक्क भएका कारणले, जहाँ पनि फोहोरी राजनीति भएका कारणले गर्दाखेरि हामी जस्ता नयाँ अनुहारहरूलाई डोकोमा मत खनाएर कति चाहिन्छ तपाईँहरूलाई, हामी दिन तयार छौँ भनेर जनताले हामीलाई मत दिएका हुन् नि त। अब हामीले रिजल्ट निकाल्ने कि ननिकाल्ने, हिजोकै परिपाटी बोकेर हिँड्ने कि नहिँड्ने, अब समस्याको समाधान गर्ने कि नगर्ने, जसको जग्गा जमिन हो उसलाई उपलब्ध गराउने कि नगराउने। यहाँ मात्र होइन, यो त देशैभरि छ नि। मैले अहिले हेरिरहेको थिएँ पोखराको अवस्था त्यस्तै छ। योभन्दा अगाडि नापी गर्दाखेरि पोखराको बसपार्कको जग्गा जमिन तपाईँको सयौँ रोपनी थियो, अहिले तपाईँको 65-60 रोपनीमा झऱ्यो भनेर पोखरा नगरपालिकाले निकालिरहेको छ। जसलाई जे मन लाग्छ त्यही गर्ने त छुट त छैन होला नि त, होइन? नभएका मानिसलाई राज्यले स्वास्थ्य दिनुपर्छ, शिक्षा दिनुपर्छ, रोजगार दिनुपर्छ, त्यसमा कुनै पनि दुई मत होइन। तर फोहोरी राजनीति कति घुसेको छ। समिति गठन गरेर तपाईँको जग्गा जमिन बेचिदिने, अर्काको व्यक्तिको नाममा भएको किन्ने पनि फेरि त्यस्तै, अनि त्यसपछि त्यहाँभित्र तपाईँले देखिहाल्नुभयो हाम्रा हाम्रा जस्ता ती घरहरू, अनि कसैलाई ती तपाईँ ती बिहानदेखि बेलुकासम्म दुःख गरेर वर्षौँसम्म खाइ नखाइ गरेर दुःख गरेर मेहनत गरेर दुई छाकलाई पनि अलिकति मिठो मसिनोलाई पनि काटेर अलिकति जग्गा किन्न सकिन्छ कि घर बनाउन सकिन्छ कि भनेर लाग्ने, अनि कोही चाहिँ जे मन लाग्छ त्यही गर्न थाल्यो भने भोलि अराजक मचिन्छ कि मचिँदैन? भोलि हामीले त मेरो क्षेत्रमा भएको व्यक्तिको जग्गा हो।
तपाईँलाई जस्तो प्रदेश सांसद हुनुहुन्थ्यो बागमती प्रदेशको, त्यति बेला काठमाडौँ महानगरपालिकाको टिमसँग पुगेर तपाईँ त्यही मनोहरा बस्ती उठाउन अथवा त्यहाँको व्यवस्थापन गर्न नयाँ बनाए अराजकता मचियो भनेर जानुभयो, डोजर चलाउँदा ढुङ्गै खानुभयो तपाईँले पनि। तर भोट घट्दै होला, भोलि म निर्वाचित नहुला कि भन्ने त्रास थिएन तपाईँलाई त्यति बेला?
म गलत कुराको लागि गलतलाई सही कहिले पनि भन्न सक्दिनँ।
र सहीलाई गलत कहिले पनि भन्न सक्दैन, चाहे त्यो मेरो होस् चाहे त्यो अरूको होस्। राजनीति भोलि गरौँला नगरौँला त्यो एउटा पाटो भयो। हामीले गलतलाई गलत र सहीलाई सही पनि भन्न सकेनौँ भने हामी मानव त्यो होइनौँ। बुझ्नुभयो कि भएन?
यो अर्थमा जसरी सुनिल केसी विगतको दिनमा प्रदेश माननीयज्यू त्यो फिल्डमा डोजरसँगै उत्रिँदाखेरि तपाईँको भोट घटेन, बरु काठमाडौँ क्षेत्र नम्बर 2बाट ठुलो भोलममा सङ्घीय चुनावमा जित्नुभयो। अहिले डोजर
तपाईँले भोटको कुरा गरिरहनु भएको छ, ज्यानको कुरा थियो कृष्णजी, त्यत्रो ढुङ्गामुढा भएको होइन। सबभन्दा ठुलो कुरो मान्छेको लागि के हो? आफ्नो शरीर होइन, ज्यान होइन। कति कति वर्ष्यो चारतिरबाट। कुनै तपाईँले कोही त्यसरी सांसद फिल्डमा उत्रेको देख्नुभएको थियो? देख्नुभएको थियो? ज्यानलाई जोखिममा राखेर यो व्यक्तिको जग्गा हो, व्यक्तिलाई दिनुपर्छ भनेर उपस्थिति भएको होइन।
भोटको जोखिम होइन, ज्यानको जोखिम
यस, तपाईँ भोट भोट जोडिरहनु भएको छ यार। कृष्ण सर, ज्यानभन्दा ठुलो कुरो केही हुन्छ?
भनेपछि ठिक हो।
त्यो ज्यानलाई जोखिममा राखेर यो व्यक्तिको जग्गा हो, व्यक्तिले पाउनुपर्छ।
वास्तवमा यस्तो रहेछ नि, जस्तो जे हिसाबले शासन सत्ता चल्दै आयो त्यो हिजोको दिनमा तपाईँले हेलमेट लाएर त्यहाँ पुगिरहँदाखेरि ढुङ्गा खाइरहँदाखेरिको अवस्थामा पनि यो चाहिँ सत्य काम हो, त्यही भएर म लागि पर्छु भनेरै हुनसक्छ यो विजय तपाईँको अहिले पछिल्लो विजय भयो। यसै गरी अहिले जुन डोजर अथवा अतिक्रमित ठाउँहरूमा सरकारले डोजर चलाउँदैछ, यसले कतिपयले बुझ्दैछन् कि यो रासोपा अथवा नयाँ टिमको बालेन शाहको अथवा बालेन सरकारको नेतृत्वको कामले जनमत घट्दैछ भन्ने आङ्कलन छ। यद्यपि सत्य काम हो यो, जनताले मूल्याङ्कन गर्दैछन्, घट्ने होइन बढ्दैछ भने जस्तो सत्य हो यो।
अब सहीलाई पनि गलत भन्ने, गरेको कुरालाई प्रशंसा गर्न नसक्ने, प्रतिपक्षमा बसिसकेपछि सबै कुरा गलतै मात्र देख्न पर्ने, अर्को पार्टीमा भएपछि राम्रो कुराको खुलेर प्रशंसा गर्न नसक्ने, यी मानिसहरूले चाहिँ भन्छन्, भन्लान् त मिडियामा भन्लान्, संसदबाट बाहिर निक्ल्दाखेरि अभिव्यक्ति देलान्, दिनुहोला होइन, उहाँहरूले भन्नुहोला। हामीले योभन्दा अगाडि पनि त डोजर चलाएका हौँ। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह प्रमुख हुँदा त्यतिखेर चाहिँ तपाईँको डोजर चलेको थिएन र? चलेको थियो नि त। अहिले झन् प्रधानमन्त्री भएर आउनुभयो त। यदि जनताले नरुचाएको भए त्यो मत दिन्थ्यो होला त। उहाँ कहाँबाट लड्नुभएको?
ठिक हो मानिस,
उहाँ कहाँबाट लड्नुभएको? कुन क्षेत्रबाट लड्नुभएको? कोसँग लड्नुभएको? एक यस देशभरिको अपार माया, अपार साथ, मत कति आयो?
जनताले कसरी अनुमोदन गरे प्रश्नै छ।
किनभने प्रधानमन्त्रीदेखि लिएर अहिले सरकारदेखि लिएर हामी जतिजना सांसद छौँ सबैले गलतलाई गलत भन्न सक्छौँ, सहीलाई सही भन्न सक्छौँ। कमी कमजोरी रहेछ भने यहाँनिर कमी कमजोरी छ भनेर पनि औलाउन सक्छौँ, राम्रो कुरालाई खुलेर प्रशंसा गर्न सक्छौँ। अब हामी गलतलाई सही भन्दै हिँड्ने? व्यक्तिको जग्गा अर्कोले बेचिदिएको छ, अर्कोले घर बनाइदिएको छ, तेस्रो पार्टीमा पुगिसक्यो। हेर्नु नि यहाँ त जग्गा मेरो, बेचिदिनु भयो तपाईँले, बेच्नु तपाईँले, किनेर घर बनाउनु भएको छ उहाँले, जग्गाको लाल पूर्जा मसँग छ।
हो, उहाँले त्यो पनि कतिचोटि किनबेच भइसक्यो।
अब कतिचोटि भयो होला होइन, त्यो त छानबिनको क्रममा। किनभने यो कुरालाई मैले सदनमा किन लिएर आएको भने यो चान्चुने कुरा होइन। कतिजना मान्छेलाई सदनमा मैले यो बोल्नुभन्दा अगाडि के अरे कृष्ण सर, मनोहरा जग्गा एकीकरण आयोजनामा यत्रो रोपनी जग्गा छ भनेर कसैलाई थाहा पनि थिएन धेरैजनालाई।
हजुर,
यो 2190 रोपनी जग्गा छ, यो जग्गाभित्र चाहिँ तपाईँको व्यक्तिको जग्गा रहेछ, हामी त सार्वजनिक भनिरहेका थियौँ खोलाको छेउछाउमा हुने भएकाले भनेर। अहिले त बाहिर आउनु थाल्यो नि त, अब चासोको विषय बन्न थाल्यो, खोला फर्किन थाल्यो, धमाधम काम भइरहेको छ।
हो
अब त यो त मान्छेले के छ भने अरू ठाउँ जस्तै सोध्नु भएको रहेछ के, जस्तै थाप्तालीमाथि सार्वजनिक जग्गाको ठाउँमा बसेको जस्तो, अरू अरू ठाउँमा चाहिँ जस्तै त्यो पोखरामा चाहिँ तपाईँको बसपास ओगटेर बसेको जस्तो भनेर सोचिरहनु भएको रहेछ। मन जग्गा एकीकरण आयोजनाको विषयमा धेरैजनालाई थाहा नै थिएन। जब मैले तपाईँको संसदमा यो कुरालाई जबरजस्त आवाज उठाएँ, मन जग्गा एकीकरण आयोजना भनेको यो हो, यहाँभित्र यति जग्गा छ, यतिजना मान्छेहरू त्यो पीडित छन् भनेर जब बाहिर ल्याउन थाल्यो, अब के रहेछ त मन जग्गा एकीकरण आयोजना भनेर अहिले सबैले बुझ्न थाल्नुभयो। अब यसको छानबिन हुन्छ, बुझ्नुभएको भएन? अब हामी पहिलादेखिबाट सबैको सम्पत्ति छानबिन गर्नेवालामा छौँ, किन हामी चुला त बस्दैनौँ नि। गलत गरे त दण्डित हुनुपर्छ, गलत गरेको दण्डित भएन भने त भोलि अराजक हुन्छ। यहाँ
हो, तपाईँले भने जस्तो नि सर, त्यहाँको जुन मानिज्यू त्यो अब एकीकरणको लागि जुन आयोजना निर्माण भयो, भत्ता खाए, तलब खाए, कर्मचारी पालियो, मध्यपुर ठिमीदेखि काठमाडौँ महानगरको संयुक्त आयोजना भनियो, के भनियो, कति मिटिङ भयो होला, जनताहरू त कुरेको कुरै कुरेको कुरै आज आउला भोलि आउला भनेर त बसिरहेका छन् नि। अब यत्रो ठुलो चाहिँ जुन गाँठो अहिले सङ्घीय सरकारले फुकाइदियो, जुन मुख्य अवरोध थियो यहाँहरूको पहलमा, यहाँको नेतृत्वमा जुन समाधान भयो, अब त आयोजनाले ढिलो गर्न छुट छैन नि त, छिटो गर्नु पर्ला नि।
आयोजनाले हामी जस्ता मानिसहरू पनि छौँ, बुझ्नुभयो कि भएन? मैले तपाईँलाई अघि पनि भने गलतलाई गलत र सहीलाई सही भन्न सक्छौँ। यो आयोजना पहिले सुरुमा संयोजकदेखि लिएर जब आयोजना विस्तार अगाडि स्टार्ट भयो, सुरुमै तपाईँको यत्र घरहरू बनेका त होइन नि। प्राइभेट जग्गामा, लाल पूर्जा भएको जग्गामा तपाईँहरूले पहिले घर बनाएको भने किन नरोकेको?
यदि त्यो समाधान गर्न सक्नुहुन्थेन भने सेल्स फ्रड गर्दै जग्गा बिक्री वितरणतिर किन लागेको? यी सबै कुराहरू त तपाईँका हामी चुप लागेर बसेका, हामी पनि हरेक कुराको प्रमाण लिएर बसिरहेका छौँ नि। त्यतिकै सदनमा तपाईँको बोलिएको होइन। सम्बन्धित निकायलाई अब हामी कहाँ पुग्नुपर्छ, कसरी पुग्नुपर्छ, कसरी लाग्नुपर्छ, त्यो सम्पत्ति छानबिन कसरी हुनुपर्छ, यो कुरा त मैले स्पष्ट आफ्नो फेसबुकमा पनि लेखेको छु। गलत गरेको कुरालाई कसैलाई पनि छुट दिइँदैन। चाँडोभन्दा चाँडो हामीले गर्नुपर्ने काम फुक्का गर्नेदेखि लिएर खोला सार्नेदेखि लिएर जे जे समस्या थियो त्यो समस्याको समाधान गरिसक्यौँ। अब कुन स्पिडमा काम गर्छ, के गर्छ भनेर हामीले पनि हेरिरहेका छौँ नि। तर त्योभन्दा अगाडि यो यत्रो किन लाग्यो, के कारणले लाग्यो? यदि हो साँच्चीकै खोलाको छेउछाउमा बसेका कारणले गर्दाखेरि हामीलाई आयोजना सम्पन्न गर्नको लागि ती गाह्रो भयो भनेर उहाँहरूले भन्नुहुन्छ भने अरू ठाउँमा चाहिँ उहाँहरूले जग्गा बिक्री वितरण किन गरिरहेको? प्रश्न त अब हरेक आउँछन् नि। अहिले पहिलाको जस्तो जमाना होइन कि हातमा संसार मोबाइल लिएपछि संसार देखिन्छ कृष्णजी। अब ढाँट्ने, छल्ने, झुकाउने यो यसका कारणले गर्दाखेरि त्यो हामीले सम्पन्न गर्न सकेनौँ, उहाँहरूले त्यही भन्नुहुन्छ। खोलाको छेउछाउमा बस्नुभयो त्यही भएर सम्पन्न भएन, सजिलो छ। अनि तर जग्गा त्यो सेल्फ फन्ड गरिरहनु भएको छ, बिक्री वितरण गरिरहनु भएको छ। जनताको समस्या समाधान नभइकन पहिले त्यतातिर लाग्ने कि जनताको समस्या गर्नतिर लाग्ने? संयोजक स्वयं आफै यो भिडियो कुनै पनि नकाटिकन, कुनै पनि दायाँ बायाँ नहलाइकन स्पष्ट रूपले राखिदिनु होला। तपाईँलाई मेरो यो अनुरोध पनि छ, किनभने यो जनताले बुझ्न पर्ने छ। बुझ्नुभएको भएन? जनताको समस्याको समाधान नभइकन कुनै संस्थाको अध्यक्ष जिम्मेवार हुन्छ कि हुँदैन? संयोजक जिम्मेवारी हुन्छ कि हुँदैन? आफू बनाएर बस्न ती सक्ने अनि जनता त्यो लाल पूर्जा बोक्दै तपाईँको त्यो भौतारी त हिँड्न पर्ने? अरू कसको के के छ त्यो त सबै निक्लिन्छ नि। कसको नाममा छ, के छ, कता किनेको छ, कता गरेको छ, ती त हरेक कुराहरू त भोलि कानुनी दायरामा आइसकेपछि कानुनले खोज्छ। तर जब जुन मुद्दा उठाइन्छ, जब जनता अन्यायमा पर्छन्, म चुप लागेर बस्न चाहिँ सक्दिनँ। म चुप लागेर बस्ने मात्र होइन, तपाईँलाई अघि पनि भने सबैभन्दा ठुलो कुरो ज्यान हो मान्छेको। त्यो ज्यानलाई पनि जोखिममा राखेर अगाडि फ्रन्ट लाइनमा उभिएको मान्छे हो सुनिल केसी।
यो अवस्थामा जसरी अहिलेको वर्तमान सरकारको नेतृत्वमा सरकार बनेपछि आइसकेपछि फागुन 21 को निर्वाचनपछिको परिवर्तनपछि असम्भव ठाउँहरू, त्यति ठुल्ठुला बस्तीहरू, त्यति खोला किनार जहाँ डुबान हुन्थ्यो होइन, धेरै जनधनको क्षति र एक हिसाबले भन्ने हो भने त काठमाडौँ महानगर मात्रै नभएर अरू नगरपालिकाहरू अथवा सङ्घीय सरकारका सबै विपदका शक्तिहरू लगाएर उद्धार गर्दा पनि दिनौँ लाग्थ्यो होइन। त्यो अवस्थालाई त अहिले निमिट्यान्न पारिएको छ। ओहो अब त खाली छ, गजब छ, विकास गर्ने साइटहरू क्लियर भयो भन्ने देखिन्छ। तपाईँ आफैले ढुङ्गामुढा सहेर चाहिँ जसरी सुकुम्बासी बस्ती भनौँ अथवा अव्यवस्थित बसोबास मनोहरा जग्गा खुल्यो उठ्यो, काठमाडौँ क्षेत्र नम्बर 2 को मुख्य लाइफलाइन जस्तै लगभग देखिने साँखु साली नदीदेखि यता जडीबुटी हुँदै पाटन होस् अथवा बल्खु छिचोल्नको लागि यो यत्रो करिडोर त त्यति त्यो घाँटी खोल्न बाँकी थियो नि त।
बालकुमारी,
अब त्यतातिर तपाईँको भूमिका के हुन्छ?
त्यो पनि मैले स्वयं मन्त्रीज्यूलाई पनि कुरा राखेको छु।
हजुर
अब अहिले तत्कालको लागि मलाई चाहिँ जीवनमा कहिले पनि झुट बोल्न आउँदैन कृष्णजी, र बोल्नु पनि नपरोस्। मैले हरेक कुराहरू, यो कुराहरू जानकारी दिन पर्ने ठाउँमा, भन्न पर्ने ठाउँमा, छलफलको विषयमा सबैसँग कोअर्डिनेसन गरेको छु, अगाडि बढाएको छु। मेरो क्षेत्रबाट हुँदै जोडिँदै तपाईँको त्यो हाम्रो राजजीको पनि 3 नम्बर पनि जोडिन्छ, विविध कुराहरू आउँछ, 2 नम्बर जोडिएला, हाम्रो मात्र होइन अरूको क्षेत्र पनि जोडिएला। समग्रमा यो करिडोर खोल्नु भनेको समग्रमा सबैको लागि फाइदा, सबैको लागि, बुझ्नुभयो कि भएन? हामी कसरी हुन्छ जनतालाई सेवा सुविधा दिनको लागि आएका हौँ। हामी शासक होइनौँ, हामी सेवक हौँ। हो, पहिलो चरणको काम हामीले यत्रो पनि गऱ्यौँ। मलाई भन्नुहुन्थ्यो त्यहाँको स्थानीयले फोन गरेर भेटेर भन्नु, हामीले विपनामा पनि होइन यो खोला फर्किन्छ, यो यस्तो हुन्छ भनेर हामीले सपनामा पनि सोचेका थिएनौँ। हामी त्यो गयौँ, डुब्यौँ, सिद्ध्यौँ, हाम्रो लगानी जति सबै यहाँ हाल्यौँ, हामी खतम भयौँ भनेर मात्र सोचेर हामी डिप्रेसनमा गएका थियौँ पनि भन्नुहुन्थ्यो, रुँदै आउनुभएको थियो। भनेपछि अब पहिलो चरणको कामहरू अगाडि बढाउँदैछौँ, दोस्रो चरण होला, तेस्रो चरण होला। यी कुराहरूलाई मैले सम्बन्धित निकायमा पनि भनेको छु, जानकारी दिएको छु। म आफै पनि पहल गर्छु। मैले फेरि कुनै कुरा केही लागेपछि म पछाडि कहिले पनि हट्दिनँ कि त्यो बारेमा अध्ययन गर्छु, बुझ्छु, जान्छु। तर अब विभिन्न ठाउँमा जस्तै तपाईँले भनेको जस्तो गरेर जडीबुटीदेखि लिएर विभिन्न ठाउँमा कुनै कुनै ठाउँमा खोला फर्काउने क्रममा जस्तै कि तपाईँको कुनै ठाउँमा मान्छेका व्यक्तिगत जग्गामा पनि तपाईँका मुद्दा परिरहेका पनि छन्, त्यो पनि फुकाउनु पर्ने छ होइन। समस्या परेका मान्छेलाई त फेरि सरकारले पनि तपाईँको उचित मूल्याङ्कन गरेर रकम हस्तान्तरण गर्नु पर्ला होइन, अथवा भुक्तानी दिनु पर्ला, त्यो एउटा कुरा हो। त्यस्ता कुराहरू पनि जोडेर आएका छन्। खोला किनारमा व्यक्तिका जग्गाहरू धेरै छन् साइड साइडमा, त्यो पनि कुरा बुझ्नुपर्ने छ। सार्वजनिक भएका ठाउँमा तपाईँका करिडोर लानको लागि आपत भएन, तर मान्छेलाई समस्यामा पार्नु पनि भएन होइन। त्यो हिसाबले गर्दाखेरि मैले व्यक्तिगत रूपले पनि जानकारी दिएको छु। अब त्यो कुराको लागि केही अगाडि बढ्न साथ तपाईँले पनि थाहा पाइहाल्नुहुन्छ।
ठिक हो। र अर्को कुरा बल्खु बङ्सीघाटदेखि शङ्खमूल हुँदै बालाजुदेखि मनोहरासम्म जाउँ।
तपाईँलाई अर्को कुरा पनि मैले कृष्णजी भन्न लागेँ, एउटा सबैभन्दा ठुलो कुरो त्यो अचम्मको के कुरा लाग्यो भने
हजुर
सरकार निष्पक्ष ढङ्गले सबैको लागि न्याय गर्छ है, सबैको लागि काम गर्छ है, र कानुनसँग सबै डराउनुपर्छ है गलत गर्ने मानिसहरू भनेपछि तपाईँलाई थाहा छ कसैले पनि सोचेको थिएन नि खोला छेउछाउको उठ्छ भनेर। तर उहाँहरू
एउटा इँटा समेत नहानिकन
आफै उठिदिनु भएन।
उठ्दिनु भयो।
यदि चाह्यो भने त हुँदो रहेछ नि त। यो हिजो किन भएन, पहिला किन भएन र अहिले किन भयो भन्ने
राज्य बलियो भएन, सुरक्षा निकायहरू कसैको गोजीका जस्ता भइदिए, हुनुपर्ने बाध्यता थियो।
फोहोरी राजनीति थियो, फोहोरी राजनीति भयो।
अहिले त राज्यको भयो, जनताको भयो।
उहाँहरूले पनि बुझ्नुभयो होइन। स्क्रिनिङ गर्ने क्रममा मैले उहाँहरूसँग छलफल पनि गरेको थिएँ, भेटेको पनि थिएँ, उहाँहरूले जानकारी पनि दिनुहुन्थ्यो। हामी स्वस्फूर्त रूपले आएका हौँ, हामीसँग केही पनि छैन, तर सरकारले बोलेको कुरा चाहिँ पुरा गरिदियोस् है भनेर उहाँहरूले माग गरिरहनु भएको थियो। स्वस्फूर्त रूपमा उहाँहरू उठ्नुभयो। कुनै कसैलाई ढुङ्गामुढा गरेर, लठीचार्ज गरेर, एक आपसमा झगडा गरेर, लडेर भिडेर पनि गर्नु परेन नि। स्वस्फूर्त रूपले उहाँहरूले आफ्नो सामानहरू, सरसामानहरू सार्नुभयो। गलत गर्ने मान्छे भाग्नुभयो, कानुनमा अब त्यो उहाँहरूको आउँदैछ सबै कुराहरू, भाग्नुभयो। जो साँच्चीकै पीडित छन् पीडितले पनि बोल्नुभयो। भनेपछि हामी त केही नभएका मानिससँग सहकार्य गर्दैछौँ, जोडिँदैछौँ। तपाईँको अभिभावक भनेको ती राज्य हो है, राज्यले गर्छ तपाईँहरूको लागि, यदि साँच्चीकै तपाईँहरूसँग केही पनि छैन भने भन्न अगाडि पनि बढिरहेका छौँ। भनेको सबभन्दा ठुलो कुरो हो कि भन्नुहोस् त। स्वस्फूर्त रूपले त्यो आफ्नो सरसामान सारेर उहाँहरू सरकारलाई सहजीकरण गरिदिनु भनेको राम्रो कुरा हो नि।
ठिक हो। अब बर्खा आउन आँटिसक्यो। यो अवस्थामा जहाँ जहाँ डोजर चल्यो त्यहाँ डेब्रिज बाँकी नै छ, कतिपय खोलामै पनि हामी देखिरहेका छौँ। यो अवस्थामा त वर्तमान सरकारलाई झकझकाउने, सम्बन्धित निकायहरूलाई झकझकाउन चाहिँ सत्ता पक्षका सांसदहरू त्यो आँट छ, त्यो दम छ सांसदहरूलाई?
खै म त हिजो पनि समितिमै, हिजो होइन, हिजो त शनिबार भयो, अस्ति शुक्रबार पनि समितिको मिटिङमा निर्माण व्यवसायहरूसँग अब हिजोको जस्तो टेबल माथि र टेबल मुनिबाट दिने समय छैन। अहिले संसारभरि तेल डिजेलदेखि लिएर विभिन्नका भाउ बढेका कारणले गर्दाखेरि तपाईँहरू पनि मारमा पर्नु भएको छ। त्यो मारको पनि सम्बोधन गर्ने र तपाईँहरूले पनि गलत नगर्ने भनेर हामी त सबैजनासँग सहकार्य गर्दैछौँ। अब गलत गर्ने छुट कसैलाई पनि छैन। हो, काम गर्दाखेरि सानातिना कमी कमजोरी मान्छेका हुन सक्छन्, त्यसलाई सुधार्दै अगाडि बढ्ने।
सरकारको कमजोरी भेट्नु भने तपाईँहरू वास्तवमा खोतल्न तयार हुनुहुन्छ? संसदमा बोल्न सक्नुहुन्छ, समितिमा बोल्न?
कसैको सबैको गलत भयो भने कुन उद्देश्यका लागि के कुरा गलत गरिएको छ पहिला त्यो कुरा अध्ययन गरिन्छ। बुझ्नुभयो कि भएन? साँच्चीकै गलतै भएको रहेछ भने यहाँनिर तपाईँहरूका कमी कमजोरी छ, अब तपाईँहरूले सुधार्नुपर्छ। तर राम्रो गरेको कुरालाई चाहिँ खुलेर प्रशंसा पनि गर्नुपर्छ, चाहे त्यो अर्कोले गरोस्, अर्को पार्टीको कोही मानिसले गरोस्, चाहे त्यो कुनै स्थानीय तहमा कोही वडा अध्यक्षले गरोस्, कुनै मेयरले गरोस्, कुनै उपमेयरले गरोस्, जसले राम्रो काम गरेको छ समग्रमा त्यो देशको लागि फाइदा हो बाबा, यो देशको जनताको लागि फाइदा हो, हाम्रै देश होइन र। म मात्र हिँड्ने हो र यो बाटोमा, तपाईँ मात्र हिँड्ने हो र? हामी सबैजना सबै ठाउँमा पुगिरहेका हुन्छौँ नि। हाम्रो देश पनि आजको दिनमा संसार सामु नेपाल भन्ने पनि यस्तो रहेछ चिनिनु भनेको त त्यो हामी सबैको लागि गर्वको विषय होइन र। राम्रो कुरालाई खोलेर प्रशंसा गरिन्छ, नराम्रो कुराको लागि विरोध गरिन्छ, आवाज उठाइन्छ।
यो बिचमा
यहाँनिर कमी कमजोरी भयो भने यहाँनिर कमी कमजोरी भनिन्छ। हामीलाई जनताले त्यही म्यान्डेट दिएर पठाएका होइनन् र।
त्यो मानवीय संवेदनाको लागि, वास्तविक सुकुम्बासीलाई न्याय दिनको लागि अथवा खुसी फर्काउनको लागि मान्य सुनिल केसी तयार हुनुहुन्छ?
यस 100% गलत गरेको जो अन्यायमा परेका छन्, जसको केही पनि छैन, सरकार सँगसँगै हामी आफै पनि उपस्थित हुँदै त्यो कुरामा हातेमाले गर्नेछौँ, सहयोग गर्नेछौँ। तर जसले गलत गरेका छन्, जसले फोहोरी राजनीति यसलाई बनाएका छन्, तिनी कानुन दायरामा पनि ल्याउन अगाडि बढ्छौँ।
हजुर, यो अवस्थामा देखिन्छ मान्यज्यू, तपाईँ आफैलाई विगतमा हामीले देख्यौँ जो चाहिँ काठमाडौँको मेयर नहुँदै गर्दा पनि तपाईँ बालेन शाहको एउटा युवा अथवा भिजनवालाको पक्षमा हुनुहुन्थ्यो भनेपछि मेयर भइसकेपछिको कार्य सम्पादन कस्तो गजबको स्पिरिटमा हामीले पनि नजिकबाट निहाल्यौँ, रिपोर्टिङ गऱ्यौँ। अहिले सङ्घीय सरकारको नेतृत्व गरिरहँदाखेरि त्यो खालको गति, त्यो खालको स्पिड अहिले पनि देख्नुहुन्छ कि के छ सर, धीमा भइसक्यो?
ए बढिरहेछ, ए 100%।
पक्का हो?
म जीवन उदाहरणको लागि तपाईँलाई एउटा सानो कुरा दिउँ।
उदाहरणका लागि
देशमा सबभन्दा पहिला देश बन्नको लागि सबै शिक्षित हुनुपर्छ। सरकारले एसईको रिजल्ट 28 दिनमा निकाले।
हजुर,
अब यही एउटा नमुना हेर्नुहोस्।
लाइसेन्सका कुरा गर्ने
लाइसेन्सको कुरा, सहकारी पीडितहरूलाई अहिले झन्डै तपाईँको त्यो सुरु गरिसक्यो वितरण गर्न है, त्यो अर्को कुरा हेर्नुहोस् है। अहिले धेरै बोल्ने होइन, भाषण गर्ने होइन, काम गर्ने हो। किनभने यो त प्रधानमन्त्रीज्यूले विभिन्न ठाउँमा चुनावको अगाडि पनि हामीलाई काम दिनुहोस्, हामीलाई काम दिनुहोस्, हामीलाई जिताउनुहुन्छ या हराउनुहुन्छ त्यो तपाईँको कुरा भयो, तर हामीलाई काम दिनुहोस् भन्दै बोल्दै हिँडिरहनु भएको छ।
त्यसैले गर्दाखेरि त्यो त दैनिक जस्तो तपाईँको अहिले हामी जम्मै झन्डै धेरै लामो समय भएको 100 दिन पनि भएको छैन। 100 दिनको लागि तपाईँको हनीमुन पिरियड भनिन्छ। 100 दिन होइन बाबा, भोलिदेखिबाट काम गर्नुपर्छ भनेर लागेका मानिसहरू हामी। हिजो 100 दिन थियो भन्दा आज पनि 100 दिन कुर्नुपर्छ भन्ने छ र? सुरुवाती चरणदेखिबाट अगाडि बढेका होइनौँ र? सबैसँग सहकार्य गर्दै हिँडेका होइनौँ र?
4 वर्ष अघि कतिपय राजस्व तिरेको व्यक्तिले बिचरा लाइसेन्स अथवा सामान्य त्यस्ता सरकारी सेवाहरू पनि पाएको थिएन, अहिले 3 दिनमा पाइरहेको।
त्यो हेर्नुहोस्, अब विविध कुरामा हेर्नुहोस्, अब एकैचोटि हरेक ठाउँ लथालिङ्ग छ, भद्रगोल छ, अस्तव्यस्त छ, सबै कुरा मिलाउनको लागि समय त लाग्छ, नलाग्ने होइन। तर हामी भरपुर, बुझ्नु भएन, सरकार सँगसँगै हामी सांसदहरू पनि एकदमै जोडतोडले हामी लागिरहेका छौँ। अहिले तपाईँको अस्ति शुक्रबारसम्म धेरै समितिको छलफल थियो, अहिले सबै सांसदहरू आफ्नो निर्वाचन क्षेत्रमा पुगिसक्नु भयो, जनताका समस्या सङ्कलन गर्न, जनताका समस्यासँग जोडिन र त्यो जनताको समस्या कसरी समाधान गर्न सकिन्छ र केन्द्रमा लिएर आएर कसरी राख्न सकिन्छ भनेर सबैजना पहिलेदेखि लागिरहनु भएको छ। अर्को कुरा तपाईँलाई अर्को विशेष कुरा भनौँ, योभन्दा अगाडि कहिले पनि नभएको, हामी आफै पनि देखि विभिन्न मुख्यमन्त्रीहरूदेखि सातवटै प्रदेशको, त्यसपछि सबै सांसदहरूलाई, विभिन्न तपाईँका सांसदहरूलाई, त्यसपछि सानुवादिक सांसदहरूलाई सबैलाई बोलाएर तपाईँको कार्ययोजना के छ, हिजो घोषणापत्र के थियो, बाचापत्र के थियो, ल्याउनुहोस् है, राम्रो कुराहरू त्यो जोड्दै लाने हो। समग्र हामी त्यो देश बनाउन आएका हौँ, हामी एकले अर्कालाई बायस गर्दै आएका होइनौँ। हिजो चुनावी प्रतिस्पर्धा थियो, को केबाट लड्नुभयो, को कहाँबाट लड्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरू सबैजनाको सङ्कलन गरेर ल्याउनुहोस्, हामी अगाडि बढ्नेछौँ। होला आज अलिकति काम होला, त्यस पछाडि निरन्तर त्यो कामले द्रुत गतिले अगाडि बढ्ला। कमसेकम हामी सबै सांसदहरूसँग सहकार्य गरिरहेका छौँ, सबैको योजना मागिरहेका छौँ, सबैसँग छलफल गरिरहेका थियौँ। यी यस्ता कुराहरू पहिला कहिले देख्नुहुन्थ्यो? अहिले तपाईँले सिंहदरबार 9 बजीभन्दा अगाडि त्यहाँ हाजिर छुट्ला भनेर सबै दौडिनुहुन्छ। हेर्नुहोस् त, अनुशासन होइन र सबभन्दा ठुलो कुरो। पहिला अधिकांश छलफलदेखि लिएर सबै कुरा बालटारमा हुन्थ्यो, अहिले तपाईँको सबै सिंहदरबार हुन्छ, किनभने कार्यालय त सिंहदरबार हो नि त। हामीले त एउटा नियम सिकाउन खोजेको, नियम बुझाउन खोजेको, सबैजना कानुनभित्र रहेर बस्नुपर्छ, गलत गर्ने छुट कसैलाई पनि छैन भनेर लागेको हो नि त, होइन र? सरकारले गलत गरेका आफ्नै मन्त्रीलाई सुद्धा तपाईँको तुरन्तै कारवाही गरेको गरेन? त्यही कुराको लागि त पहिला कति ढाकछोप हुन्थ्यो भन्नुहोस् त, ढाकछोप हुन्थ्यो नि त। भनेपछि हामी विभिन्न कामहरू गर्दै, विभिन्न सहकार्य गर्दै, त्यो समस्याको समाधान गर्दै र कसरी यो देशलाई विकास गर्न सकिन्छ, समृद्धि गर्न सकिन्छ, कसरी जनतालाई डेलिभरी दिन सकिन्छ भनेर दिनरात नभनिकन सरकार लागेको छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो मान्यज्यू। अन्त्यमा अलिकति अघि पछिको भन्दा तपाईँको फेसमा हुन त तपाईँले संसदमा उठाइसक्नु भएको छ, यद्यपि तपाईँ आफै पनि केही दुर्घटनामा पर्नुभयो। एक हिसाबले तपाईँले भने यस्ता खोला करिडोर हुन् अथवा कतिपय हाइवेमै पनि अस्तव्यस्त पनि देखिन्छ क्या, कतिपय विद्युत प्राधिकरण भनौँ, कतिपय निकायहरूले खनेर अस्तव्यस्त त्यो छ।
म त्यही कारणले गर्दाखेरि
त्यो अवस्थालाई चाहिँ अब खबरदारी र त्यसलाई सम्बन्धित निकायले छिटो चाँडो सम्बोधन गर्न कसरी अगाडि बढ्नुहुन्छ?
मैले मेरो क्षेत्रमा भएको उहाँहरूसँग फोन मार्फत पनि उहाँहरूलाई भनिसकेको छु, यो चाँडोभन्दा चाँडो काम हिजोको जस्तो पाराले अब चल्दैन, एउटाले एउटालाई गाली गरेर मात्र बसेर हुँदैन। यो कारणले गर्दाखेरि म मात्र होइन, म त एउटा पात्र मात्र बनेर मैले संसदमा त्यो कुरा राखेको हुँ। त्यो समयमा काम नगरिँदाखेरि धेरैजना लड्नु भएको छ।
धेरै लडाइँ
स्वयं सायद कहिलेकाहीँ उहाँहरू पनि पर्न सक्नुहुन्छ, उहाँहरूको परिवार पनि पर्न सक्छ, हामी कोही कोही पर्न सक्छ। मैले त्यही भएर नै यस्ता कामहरू गरिसकेपछि समयमा नै सम्पन्न गर्नुपर्छ। अब हिजोको जस्तो त्यो छुट छैन। हिजो मैले निर्माण व्यवसायहरूसँग पनि त्यही कुरा राखेको हुँ अस्ति शुक्रबार तपाईँको पूर्वाधार समितिमा कमसेकम यो कुराको राखेँ मैले। अहिले तपाईँका जस्तै ती छाडा कुकुरहरू बाटोमा छन्, स्वाट्ट बाटो काट्दै हुन्छ, झ्याप्पै ब्रेक लगाउँदाखेरि लडेका हुन्छन्, उनीहरूलाई बस्ने ठाउँ व्यवस्थापन होस्, सेल्टर होम्सहरू जस्ता ती ठाउँमा बनुन्, होइन। छाडा छोडेका कारणले गर्दाखेरि मानिसहरू धेरै दुर्घटनामा पर्ने भए, यो कुरा पनि मैले राखेको छु। त्यसपछि तपाईँका यी विविध तपाईँका ती काम गर्ने जिम्मेवारी केही पनि नलिने, अस्तव्यस्त छोड्ने, सामग्रीहरू जहाँ मन लाग्यो ती रोडमा छोडिदिने, बाल्ला तपाईँका रोडभरि चाहिँ गएका छन्, बाइक ती चिप्लेर लडेको छ, यस्ता काम गर्नेहरूलाई चाहिँ छुट पाउनु हुँदैन। अब ती काम चाँडोभन्दा चाँडो गर्नुपर्छ। म मात्र एउटा पात्र होइन, यसरी दुर्घटना हुने ती दैनिक जसो धेरै छ भनेर त्यो डाटाले पनि देखाउँछ। त्यो कुरालाई पनि मैले उठाएको छु। त्यस्तै सँगसँगै तपाईँका हिजो स्थानीयहरूदेखि लिएर नागरिकदेखि लिएर प्रहरीका पनि तपाईँका धेरै खाइ नखाइ गरेर जोडेका छन्। तल्लो वर्गका कर्मचारीहरूले खाइ नखाइ गरेर सहकारीबाट होस्, फाइनेन्सबाट कसैले सवारी साधन किनेका छन्, 2-4 हजार त्यहाँ जम्मा गरेर किनेका छन्, त्यो बाइकहरू जलेका छन्, मान्छेका सवारी साधन जलेका छन्, ती विषयहरूलाई पनि उठाएको छु। म विशेष गरेर संसदबाट ग्राउन्डको जनताका समस्याहरूलाई ती विशेष गरेर संसदमा उठाउँदै अगाडि बढाउँदै र बढाउने मात्र होइन, त्यो सम्बन्धित निकायलाई पनि जवाबदेही बनाउने मेरो काम थियो। फेरि गर्ने कुरा आज पनि स्कुलमा धेरै स्कुलहरूमाथि यो कारणले गर्दाखेरि चाहिँ तपाईँको भर्ना शुल्क यति लिइरहेको छ भनेर सरकारी विद्यालयहरूको कुरा आएको थियो। मैले प्रिन्सिपललाई बिहानै फोन गरिसकेँ, तपाईँको प्रमाण आयो भने त्यो सम्बन्धित निकायमा दिनेछु, शिक्षा मन्त्रालयमा दिनेछु, अब तपाईँहरूलाई गलत गर्ने छुट छैन भनेर यस्ता कुराहरूदेखि लिएर हरेक कुरामा लागिरहेको छु। जनताका समस्याहरूमा घर घरमा पुगिरहेको छु। पहिला त अब तपाईँको प्रदेश त महानगरको दुईवटा वडा मात्र थियो, अब अहिले रातोपुलदेखिबाट तपाईँको झन्डै सिन्धुपाल्चोकको मेलम्चीसम्म वारीसम्म पर्छ, सबै ठाउँमा सकेसम्म अस्ति घाइते हुँदाखेरि पनि पुगिरहेको थियो। भनेपछि जनताका समस्यालाई समाधान गर्दै जनताका कुराहरूलाई जबरजस्त सदनमा उठाउँदै सुनिल केसी जहिले पनि सहकार्य गर्दै अगाडि बढ्नेछ।
हस्, धन्यवाद समय दिनुभयो।
हस्, सबैको जय होस्।
हस्।